नमस्ते साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ? आज मैले लिएर आएको छु सिम्पल सागको रेसिपी। तेल खर्राउने, त्यसपछि जिरा फुराउने, थोरै जिरा फुराएर जिरालाई रातो रातो हुन दिने। त्यसपछि यसमा मैले सागलाई पहिला धोएर अनि काटेर राखेको छु। सागलाई फुराउने, साग राखिसकेपछि सागलाई एकछिन भुट्ने, सागलाई राम्रोसँग भुट्ने अनि यसलाई ढाकेर पकाउनु हुँदैन, नत्र यो कलर पनि नराम्रो हुन्छ, उसिनेको जस्तो हुन्छ। अनि धेरै पाक्यो भने साग राम्रो हुन्न। साग हल्का पकाएर नै खाँदा राम्रो हुन्छ, यसमा भएको भिटामिन हुन्छ रहन्छ, होइन भने साग धेरै पकाएर खानु हुँदैन भन्छन्। अनि यसलाई हल्का हल्का भुट्ने, त्यसपछि यसमा भएको ठुलो ग्यास बनाएर यसमा भएको पानीलाई छिट्टै सुकाउने, यसमा पानी निस्किन्छ एकदमै। अनि यसमा बेसार राख्ने, बेसार राखिसकेपछि यसमा स्वाद अनुसार नुन पनि राख्ने। अनि यसलाई नुन बेसार राखेर एकछिन चलाउने, मिक्स गर्ने। अनि यसलाई एकछिन चलाइरहने अनि यसमा पानी सुक्न दिने। अनि यसलाई 5-6 मिनट जति भुटिसकेपछि हेर्नुहोस् त, हाम्रो साग रेडी भइसकेको छ। मलाई चाहिँ साग एकदमै मनपर्छ, हजुरहरूलाई मनपर्छ कि नै? हेर्नुहोस् त, साग अनि मुला र खुर्सानीको अचार अनि भात, हेर्नुहोस् त एकदमै मिठो अनि।